गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म आएको छु। आज म तपाईहरुलाई एउटा यस्तो स्पेसल तरकारी देखाउन गइरहेको छु। तपाईहरु धेरैजनालाई थाहा छ पनि होला, कसैलाई थाहा नहुन पनि सक्छ। यो के हो, के तरकारी हो, तपाईहरुले हेरेर चिन्नु होला, थाहा पाउनु होला।
यो तरकारी चाहिँ खानको लागि पनि एकदमै स्वादिष्ट हुन्छ र हेल्थको हिसाबले पनि एकदमै राम्रो मानिन्छ। यो तपाईहरुले थाहा पाइसक्नुभयो होला के हो भनेर। यो चाहिँ भटमासलाई यो माटोमा रोपेर यसलाई भट्यौला बनाइएको हो। यसलाई 2-3 दिन अगाडि यहाँ यसरी हल्का खनेर अनि यहाँ रोपिसकेपछि आज चौथो दिन हो यो रोपिएको। अनि चौथो दिनमा चाहिँ यति राम्रोसँग उम्रेको छ। यसलाई चाहिँ हामी भट्यौला भन्छौँ हैन। हजुरहरूकोतिर के भन्नुहुन्छ, यसरी तरकारी खानुहुन्छ कि हुँदैन? भटमासलाई रोपेर भट्यौला बनाएर कमेन्ट गर्नुहोला साथीहरू। अनि यो तरकारी चाहिँ एकदमै राम्रो पनि मानिन्छ। अनि विशेष गरेर यो हामीले टुसा निकालेको अनि खानेकुराहरू राम्रो मानिन्छ। अनि यो शरीरका लागि नि एकदम स्वस्थवर्धक हुन्छ। त्यसै गरी मैले पनि यो भट्यौला राखेको थिएँ। आज चौथो दिन म यसलाई उखाल्दैछु। अब उखेलिसकेपछि यसलाई धोइ पखाली गरेर पकाउँछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, अब लगभग यो उखेलेर सकियो। यो एक मुठी मात्रै रोपेको हो, यति धेरै भएको छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ।
सक्यो साथीहरू, उखेलेर
यो सानो बाटामा मैले राखेको छु, यति भएको छ।
यति यति भयो हेर्नुहोस् मैले।
अब यसलाई चाहिँ घरमा लगेर अब धोइ पखाली गरेर पकाउँदैछु म।
एक मुठी मात्रै राखेको थिएँ, यति धेरै भएको छ।
भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। मैले यो चाहिँ धोएर ल्याइसकेँ साथीहरू, मैले यसलाई चाहिँ पकाइसकेँ। मैले चाहिँ यो भट्यौलालाई आलुमा मिसाएर पकाएको छु। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ, कस्तो मिठो देखिएको छ हेर्नुहोस्। यो मिठो पनि भएको छ। मैले पकाइसकेर पनि ग्यास बन्द गरिसकेँ। अब यसलाई म अर्को एउटा बलमा खन्याउँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले खन्याउँदैछु। यो एकदमै मिठो भएको छ। यो हामी रोटीसँग, भातसँग, जेसँग पनि खान सक्छौँ। हामी यसलाई झोल राखेर पनि खान सक्छौँ, तर मैले यसलाई झोल बनाएको छैन, सुक्खा नै बनाएको छु। यो चाहिँ यसरी तयार भएको छ। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। यसरी बनाउनुहोला, खानुहोला भन्न चाहन्छु। अनि मेरो भिडियोहरू हेर्दै गर्नुहोला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त गर्नु नै हुनेछ। यसरी आजको हाम्रो भट्यौलाको रेसिपी पनि तयार भयो। धन्यवाद।